Hello guys, welcome back to the another vlog, new day new vlog. आज चाहिँ विशेष गरी चाहिँ हामी DXN नेपालद्वारा अर्गनाइज गरेको चाहिँ फिफ्थ एनिभर्सरी एन्ड रिकग्नाइजेसन प्रोग्राममा आइसकेको छौँ। हेलो गुरुजी, तपाईँलाई स्वागत छ हाम्रो भ्लगमा। यता हेर्नु न।
Hello, thank you.
आज हामी गुरुको साथमा चाहिँ यता DXN नेपालको चाहिँ फिफ्थ एनिभर्सरीमा चाहिँ हामी सामेल भएको छौँ। हाम्रो यता हाम्रो SST sir पनि हुनुहुन्छ है।
Welcome to all at your recognition day. Wonderful moment.
हाम्रो DXN को महावीर पनि हुनुहुन्छ उहाँ चाहिँ।
आज चाहिँ वर्षभरिको खेतीको एउटा उपलब्धि जुन सम्मान कार्यक्रम हुँदैछ, त्यो पिन वितरण कार्यक्रम, त्यो आज हामीले आज जस्तो ऊर्जावान, आज जस्तो खुसी कहिले हुने त नि आज नभएर, होइन?
हजुर। हजुर। हो, सही हो, सही। गुड मर्निङ, नमस्कार। ल अब हामी यता कहाँबाट हो भित्र? यहाँ फोटो सेसन हुँदैछ है। अनि अब चाहिँ भित्र छिर्नुपर्ने हुन्छ, गेटिङ लेट है। ल बिल्ड your यता चाहिँ फोटो सेसनहरू हुँदैछ।
अगाडि स्न्याक्स लिनलाई।
Thank you sir. अब यहाँ चाहिँ स्न्याक्सको पनि व्यवस्था रहेछ। सो हामी चाहिँ यहाँ चाहिँ स्न्याक्स लिन्छौँ है। फुड काउन्टर यहाँ रहेछ। मामा यता यता यहाँ फुड काउन्टर यो यहीँ हो। स्न्याक्स है। हस्, thank you, thank you. Friends, अब के रहेछ यहाँभित्र चाहिँ हेरौँ है त। आज DXN नेपालको
ओके, आज DXN नेपालको रेकग्नाइजेसनको दिनमा चाहिँ मैले यो दिएको टिकटको साथमा दिएको खाजाको देख्नु लागेको छु। यहाँ एउटा टिस्यु, त्यसको साथमा वा हेर्नुहोस् त, सो स्विट समोसा, एनर्जी चिज। आज दिनभरि 4 घन्टाको लागि काम गर्ने भयो।
काम गर्छ, काम गर्छ। ल Good morning DXN।
Good morning DXN.
ल काम।
आज यस भव्य अवसर पाँचौं वार्षिक उत्सव तथा सम्मान समारोहमा हजुरहरू सबैलाई म कार्यक्रम सञ्चालिका अजिता कार्कीको तर्फबाट न्यानो अभिवादन तथा स्वागत टक्राउन चाहन्छु।
Good morning. मैं अपना स्पीच दूं उससे पहले बताओ ये गाना किसने चुना? Why I should be called Bahubali? But चलो जो भी प्यार से मिला मैं एक्सेप्ट करता हूं। Okay, so good morning DXN Nepal. जोर से बोले गुड मॉर्निंग। सो बहुत लंबे इंतजार के बाद फाइनली ये दिन आ गया है and congratulation to all of you. बहुत खुश हूं मैं और बहुत ही शुक्रगुजार हूं उन सारे लोगों का जिन्होंने DXN को इस मुकाम तक पहुंचाया। राइट फ्रॉम दातुक डॉक्टर लिम सियोजिन, एक बार जोरदार तालियां उनके लिए।
मंजिल मिलेंगी।
This is not political gathering. This is DXN gathering. DXN gathering.
We are waiting for our
उहाँहरू हुनुहुन्छ रामदेवी श्रेष्ठ, कृष्णमाया लिम्बू, पाइसिङ तामाङ, केदारनाथ भण्डारी, ऊर्जा लामा, सुशीला घरती गिरी, देवीलाल नेउपाने, कृष्ण स्वर्णकार, जयन्ती लावती, दुर्गा थापा, मिलन कार्की, कुमार राई। उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै बधाई छ।
Hello my dear friends, अहिले चाहिँ हाम्रो प्रोग्राम सकिसकेको छ होइन। हामी चाहिँ प्रोग्राम सकेर चाहिँ बाहिर निस्किसकेको छौँ र अहिले चाहिँ ठ्याक्कै 4 बज्यो, प्रोग्राम पनि सक्यो होइन। पिन एचिभ गर्नुपर्ने पिनहरू पनि गरियो, एकदम रमाइलो भयो। र यहाँ चाहिँ कल्चरल डान्सदेखि लिएर विभिन्न हाम्रो सक्सेसफुल पर्सनहरूको चाहिँ हामीले विभिन्न यो जुन एक्सपिरियन्सहरूदेखि लिएर सक्सेस स्टोरीहरूदेखि लिएर धेरै कुराहरू चाहिँ सुन्ने मौका चाहिँ पायौँ र डिएक्सन नेपालले गरेको एचिभमेन्टहरू र भोलिको दिनमा हुने चाहिँ जुन प्लानिङहरू पनि हामीले धेरै कुराहरू चाहिँ आज बुझ्ने मौका पायौँ। र अब चाहिँ हामी फर्किनुपर्ने हुन्छ। यता हाम्रो मामा हुनुहुन्छ, मामा पनि भ्लगिङमै हुनुहुन्छ होइन। मामा, कस्तो लाग्यो मामा आजको प्रोग्राम?
आजको प्रोग्राम एकदम बेस्ट।
हजुर।
नेपालमा हुनुपर्ने जुन 2026 18 अप्रिल वैशाख 5 2083 सालमा बिगेस्ट इभेन्ट भएको छ।
हजुर।
खुसी लागेको छ। हरेक व्यक्तिले आफूले गरेको मेहनतको प्रतिफल आज एकदम प्रत्यक्ष देख्न पायौँ। जसले चाहिँ निरन्तरको दिनु भएको छ, त्यो निरन्तरको प्रतिफल आज एचिभर हुन छ। सो कारणले डिएक्सन सिस्टममा आबद्ध हुनुभयो भने निरन्तर रूपमा अगाडि बढ्ने जुन मोटिभेसनको कुराहरूदेखि लिएर हामीले देखिसक्यौँ। सो एभ्री वान टु इन्फर्म, सबैजनालाई मेरो जानकारी कि डिएक्सन साँच्चीकै स्वर्ग छ। स्वर्ग के हो भन्ने कुरा पनि यहीँ देखाएको छ। हजुरहरूले अगाडि बढ्नुहोला भन्न चाहन्छु। फेरि आगामी दिनहरूमा हामी राम्रो गरेर हामी आफ्नो प्रतिफल निकाल्ने कोसिसमा जानेछौँ भन्न चाहन्छु र सबैलाई happy good morning DXN.
Thank you so much, thank you so much हाम्रो मामालाई। आजको दिनमा यो प्रोग्रामहरूमा चाहिँ म हुनुमा उहाँको ठुलो योगदान छ र thank you so much all of you होइन, जसले चाहिँ यो स्टेजसम्म आइपुग्नको लागि सपोर्ट गर्नुभयो र मेरो अफलाइन लिडरहरूदेखि लिएर र डिएक्सन नेपाललाई धेरै धेरै धन्यवाद। म यति भन्दै आजको भ्लग चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ डिएक्सन। यदि तपाईँहरूलाई डिएक्सन के हो भनेर बुझ्न चाहिँ चाहनु भएको छ भने चाहिँ तपाईँले मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। Thank you so much, bye, see you next vlog, bye, take care. र यता फोटो सेसन हुँदैछ, अब सबैजना आउँदै हुनुहुन्छ। यो चाहिँ हो नेपाल प्रज्ञा प्रतिष्ठान है, नेपाल एकाडेमी।